Very excited. धेरै पछि अब नेपालकै आफ्नो फ्रेन्चाइज लिग पनि खेल्ने एउटा मौका पाएको छु। सो एकदम एक्साइटेड छौँ सबैजना। एन्ड यसलाई भव्य कसरी हुनसक्छ र कसरी फरेन प्लेयरहरूको माझमा एउटा छाप छोड्न सकिन्छ भन्ने पनि एउटा आशा बोकेको छ।
जसरी अब तपाईँ त स्वदेशमा मात्र होइन, विदेशी लिगहरू पनि यहाँले खेलिसक्नु भएको छ होइन। नेपालमा चाहिँ पहिलो एउटा एनपिएलको पहिलो संस्करण नै यति ग्रान्ड हुन गइरहेछ, कतिको चाहिँ तपाईँ खुसी हुनुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ यो खुसीलाई चाहिँ, ह्याप्पिनेसलाई?
अब खुसी त ओभियसली आफ्नो कन्ट्री एउटा राम्रो हाइटमा पुग्दा चाहिँ जसलाई पनि खुसी लाग्छ। साथै अब तपाईँहरूले त्यसमा एउटा सानो एउटा रोल पनि खेल्नुहुन्छ भने त्यो एउटा आफूलाई पनि त्यसमा सुनमा सुगन्ध त भयो जस्तो लाग्छ। साथै अब यो भव्य हुनु स्वाभाविक नै थियो। हामी सबैजनाको एउटा आश थियो कि अब यो कसरी यसलाई मिलेर कलेक्टिभ एफर्ट्स लगाएर कसरी यसलाई माथि पुर्याउन सक्ने र साथै अब जसरी फ्रेन्चाइज लिगमा डिफ्रेन्ट डिफ्रेन्ट फ्रेन्चाइज आफ्नो टिमहरूमा चाहिँ राम्रो राम्रो प्लेयरहरू, विदेशी प्लेयरहरू पनि राम्रो प्लेयरहरू आउँदै हुनुहुन्छ, त्यसले पनि एउटा यो चामलाई बढाइदिन्छ होइन। त्यसमा पनि एउटा त्यसले एउटा थप ऊर्जा पनि दिन्छ कि कसरी not only cricket players, not only franchise team only, एनपिएलले आफ्नै एनपिएलको सम्पूर्ण पदाधिकारीज्यूहरूले कसरी अब यसलाई अझै भव्य बनाउन सकिन्छ भन्ने उहाँहरूको पनि एउटा चासो हुन्छ यो सबै कुराहरूमा। सो सबैजना एक्साइटेड छौँ, अब राम्रो होस् भन्ने हाम्रो सबैको कामना छ र जसरी पनि हुन्छ अब आजभन्दा नेक्स्ट इयर अब कसरी यसलाई अझै भव्य रूपमा अगाडि लिएर जान सकिन्छ भन्ने पनि एउटा प्लान चाहिँ अहिलेदेखि नै गर्दै जानु पर्यो।
जस्तो अब तपाईँलाई चाहिँ विशेष गरी नेपालको एउटा क्रिकेटको आइकन नै मानिन्छ होइन, र त्यो कुरामा कुनै दुई मत छैन। जसरी तपाईँले अहिले नेपालले अझ विश्वले हेरिरहेको छ अहिले होइन, र आम दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ। एउटा त तपाईँको एउटा मार्क प्लेयर भएको कारणले, एउटा क्याप्टेन भएको कारणले आफ्नो टिमको तपाईँको तयारी कस्तो छ र एनपिएलकै समग्र रूपमा तयारी कस्तो पाउनु भएको छ? किनभने तपाईँहरू 8-10 जना जति पनि मार्क प्लेयर क्याप्टेनहरू हुनुहुन्छ, एक आपसमा त कुरा त पक्कै पनि हुन्छ होला, के कस्तो कस्तो तयारी भइरहेछ तपाईँहरूको?
हाम्रो टिम चाहिँ राम्रै छ, सेपमा छौँ सबैजना। अब म अस्ति पनि विराटनगर गएर अब प्र्याक्टिसमा सामेल हुने एउटा मौका पाएँ अनि त्यो सबै कुराहरू हेर्दा चाहिँ सबैजना राम्रै नै एउटा प्रिपरेसन वाइज एकदम राम्रो नै थियो। र साथै अब आफूलाई एकदम खुसी लाग्छ कि अब जुन तरिकाले अब एनपिएलले अब यो सबै आयोजना गरिरहेछ, साथै त्यसले गर्दा अब यो ग्राउन्डको स्वरूप जुन अहिले फेरिएको छ त्यसले अब हेर्नुहोस् अब यो एउटा ह्युमन नेचर हो कि हामीले जति राम्रो पाए पनि त्यो पुग्दैन। र आजभन्दा 4-5 महिना अगाडि टियुको स्थिति जुन थियो र अहिले जुन एउटा स्थिति छ, जुन एउटा राम्रो स्तरमा पुगेको छ, त्यसलाई चाहिँ अब म चाहिँ अब पारस खड्का दाइले जुन तरिकाले लिड गरिराख्नु भएको छ यो सम्पूर्ण कुराहरूलाई उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अब यो पछि अब नेक्स्ट टेन्डरहरू के के हुन्छ, के के बाँकीको कामहरू बाँकी छ अब टियुभित्र, त्यो पनि उहाँहरूले पुऱ्याउनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा आश छ। र एउटा जुन ग्राउन्डको अब आफैले एउटा फिल लिनुपर्दा पनि अब डेफिनेटली अब it seems really nice to कि अब कसरी एक अल अफ सडन अब त्यो सबै अब प्याराफिटहरूदेखि अब जति पनि हुन्छ स्कोरिङ कार्डहरूदेखि अब जति पनि लागिरहेछ, अब त्यसले हाम्रो अब आजको 5 वर्ष अगाडि क्रिकेट कहाँ थियो र अहिले कहाँ छ, हामी आर्थिक रूपमा खेलाडीको अब मनोबलको रूपमा अब कुनै पनि स्तरले नेपाल क्रिकेट अहिले राइज गरिरहेछ। र एनपिएल अथवा कुनै पनि फ्रेन्चाइज र हामी सबैको एउटा लक्ष्य, एउटा उद्देश्य के हुन्छ भने कि अब आफू मात्रै नभइकन समग्रमा नेपाली क्रिकेटलाई कसरी माथि लिएर जान्छ होला। र त्यसपछि हाम्रो अब एक दुई दिन प्र्याक्टिस सेसन पनि हुन्छ अनि ओपनिङ गेम खेल्न गइरहेको छौँ। सो एकदम एक्साइटेड छौँ हामी सबैजना।
जस्तो यहाँको सम्पूर्ण दर्शकहरू, विशेष गरी नेपाली क्रिकेट फ्यानहरूलाई र अझ तपाईँको टिमको दर्शकहरूलाई, तपाईँको टिमलाई सपोर्ट गर्ने सपोर्टरहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरू त अब हाम्रो छुटाउनै नमिल्ने एउटा अभिन्न अङ्ग जस्तै हुनुहुन्छ होइन। अब हामी बारम्बार यो भनिरहन्छ किनभने उहाँहरूले बारम्बार यो डिजर्भ पनि गर्नुहुन्छ कि हामी संसारको कुनै पनि कुनामा जान्छौँ, चाहे त्यो नेपालको गेम होस् चाहे फ्रेन्चाइज लिग होस्। अहिले एउटा नेपाल प्रिमियर लिग चाहिँ एउटा चर्चाको विषय बनेको छ नेपालमा, समग्र नेपालमा। र यसले अब उहाँहरूले जति माया गरिदिनु भएको छ अब त्यसको लागि त हामी सधैँभरि कृतज्ञ नै हुनेछौँ। र उहाँहरूले जसरी अहिलेसम्म नेपाली क्रिकेटको राम्रो भलो सोचिदिनु भएको छ, I guess there is a lot of appreciation for that. अनि अहिले पनि यो यसलाई भव्य बनाउन उहाँहरूको फेरि पनि अब हामीलाई साथ चाहिन्छ र जतिभन्दा धेरैभन्दा धेरै सङ्ख्यामा उहाँहरू आउनुहुन्छ, त्यसले गर्दा नि नेपाल क्रिकेटलाई पनि राम्रो हुनेछ, एउटा पर्यटकीय रूपमा पनि एकदम राम्रो हुनेछ। सो अब अघि नै अब हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भने जसरी कि अब त्यसले गर्दा नेपालको टुरिज्म पनि एकदम राम्रो हुनेछ भन्ने उहाँहरूले जुन सोच बनाउनु भएको छ, I guess त्यसमा अब सुनमा सुगन्ध भए जस्तै नै हो। र अब साथै अब जे हुन्छ अब राम्रो राम्रो होस् भन्ने हामी सबै चाहन्छौँ।
यहाँहरूलाई एनपिएलका लागि धेरै धेरै शुभकामना र यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। Thank you, thank you so much, thank you, धन्यवाद।
यो